नमस्कार, कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ र पालिका संवादमा हामी विभिन्न स्थानीय निकायले कस्ता कस्ता किसिमका कामहरू गरिरहेका छन् भनेर हामी स्थलगत भ्रमणमा रहेका छौँ र यसै क्रममा हामी प्रदेश नम्बर 2 को भ्रमणमा छौँ र यसै क्रममा रौतहट जिल्लामा आइपुगेका छौँ र रौतहट जिल्लाको मौलापुर नगरपालिकामा यति बेला हामी छौँ र मौलापुर नगरपालिकामा आइसकेपछि यहाँ चौतर्फी जुन एउटा चर्चा विकासका कुराहरू हामीले सुनेका छौँ। यद्यपि यो विषयमा हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि यति बेला हामी जुटेका छौँ यहाँका नगर प्रमुख रिना कुमारी शाहज्यूसँग र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, यो मौलापुर नगरपालिकाको बारेमा कुराकानी गर्नुपर्दाखेरि यहाँ धेरै विकासका कामहरू भएको छ भन्ने हामीले सुनेका छौँ। यहाँको आफ्नो कार्यकालमा के कस्तो किसिमको विकास निर्माणको कामहरू यहाँले गर्नुभयो?
धन्यवाद। विकासको कार्यक्रममा हाम्रो नगरपालिकामा विभिन्न सडक, ढलान, रोड, नाला र दलित जग्गा खरिदेर दलित बस्ती पनि बनाएको छु।
अब मेयर हमनी के जीते से रीना शाह त हमनी के दुख देख के आ हमनी सबके सोचाव भेल जे हमनी सब जने एकजुट होके कहली मेयर साहब के जे हमनी के एमे हमनी के गुजर ना जाई। त मेयर साहब कहलन से अच्छा त हम दिन के पीछे रात बा हम किन देम। त एमे 11.5 काठा जमीन किन के माटी भरवा के आ तब हमनी सबके घर बना के आ हमनी सब जना के घर बना देल। आ फेन अभी जौन बाकी बा तौन खेड़ी के घर बनैता, एमे कल हला देल, मोटर लगा देल, धारा ऊपरी लगा देल, टैंकी ध देल, सब कुछ से हमनी के भरपूर बड़ी सर। लेकिन अब ओइसन मेयर त हमनी के मिली ना, अभी ले जौन मिलल तौन उहे रीना शाह। हमनी के दोसरा ओरी से सहयोग कुछो नहीं खे। ओइसन मेयर हमनी के पहले बाड़ी बहुता खुशी से आ बहुता खुशी बाड़ी हमनी सब।
अब यसमा जुन तपाईँहरूको यो बस्ती बन्नुभन्दा अगाडि कस्तो अवस्था थियो तपाईँहरूको यहाँ?
ले त हमनी के बहुता दशा रहे सरे में, हेतना तैका तैका मेघ बरसे त हेतना हेतना पानी लग जाए, झोपड़ी रहे, दोगाड़ी रहे, ऐसन रोड न रहे, नाला न रहे, फूस फास के झोपड़ी रहे। हमनी के अपने में अपने कटाउ झोके पानी ला लोग बहरे न देवे पानी, एमे से बहुता दिक्कत सहली। लेकिन जब मेयर साहब जीत गेल त हमनी के इहे जगह बा जे देखू केतना हमनी से खुश बाड़ी। हमनी के रोडे पर मेघ बरसले रोड सूख जाले, यही पर रह जाले, हमनी के बाल बच्चा यही पर सुतले, यही पर खेलले।
त्यसपछि हामी त्यो पोलिटेक्निक जग्गा किनेर भवनै 2.5 तलाको बनाइदिएको छु। त्यसपछि हामी यता पिकनिक पार्क पनि बनाएको छु। त्यसपछि हामी के अरे बस पार्क पनि को लागि जग्गा खरिद गरेको छु। अनि के अरे घर घरमा हामी रोड नाला सहित खानेपानीको पनि विकास गरेको छौँ।
अब सबैभन्दा पहिले त स्थानीय निकाय आइसकेपछि जनतालाई सेवा दिनको लागि त्यसका भवनहरूको कुरा पनि आउँछ र हुन त यहाँ आइसकेपछि हामीले देख्यौँ यो पालिका भवन पनि एकदम भव्य किसिमको एउटा बनाउनु भएको छ।
हजुर हजुर।
लगायत प्रत्येक वडामा वडा कार्यालयहरू बनाउने क्रम कहाँसम्म पुगेको छ, यसले पूर्णता कतिको पाएको छ?
प्रत्येक वाडामा म अहिले जग्गा किनेर त्यो 2 नम्बर वाडामा भवनै बनाइदिएको छु। त्यसपछि 9 नम्बर वाडामा भवन बनाएको छु, वाडा कार्यालय, र दुईवटा मात्र बनाएको छु।
कतिवटा वडा छ जम्मा यहाँ?
पुरै 9वटा वाडा छ।
9वटा वडा छ।
हो, पहिलाको अरू हजुर बन्यो, औरीमा पहिलाको छ, औरीमा बनिएको छैन।
9वटा वडामा दुईवटामा वडा भवन बन्यो, अरूमा बनेको छैन।
एउटा दुइटा एउटामा बन्ने क्रममा छ एउटा। हजुर
भनेपछि अरूमा पहिलाकै पुरानो भवनहरू छन् त्यहाँ के?
छ, छमा छ। हजुर।
ए भनेपछि 6मा छ, दुईवटा बनाउनु भयो, अर्को एउटा बनाउँदैछ भनेपछि अझै अब अरू कति 3-4 वटा अझै बनाउनु बाँकी?
अनि 5मा पनि बनाएको छु एउटा त्यसो।
ए बनाउनु भएको छ।
हो, यही छ, सिँगै छ।
हजुर, भनेपछि अब एक दुईवटा बाँकी रहन्छ।
हजुर हो हजुर।
यो चाहिँ के लगभग अब यो अन्तिम समयमा बनाउन भ्याइन्छ यो? तपाईँको त अब धेरै बाँकी त छैन टाइम।
हेरौँ, बाँकी छैन, 5-6 महिना छ, भ्यायो भने कोसिस गर्छु। हजुर
अनि यो भवन निर्माणका कुराहरू त भए, लगायत अब बाटोघाटोका कुरा गर्दाखेरि जस्तै कृषिको लागि पनि, विशेष गरी यहाँ चाहिँ कृषिको लागि पनि बाटो बनाउनु पर्ने जस्तो देखिँदो रहेछ तराईमा हेर्दाखेरि हामीले।
हजुर हजुर हजुर
कृषि बाटोहरू कतिको बनाउनु भएको छ र कृषकहरूलाई त्यहाँ चाहिँ सिँचाइको लागि कस्तो कामहरू गर्नुभएको छ हजुर?
हजुर। कृषि बाटो हामीले बनाएको छु, यता उत्तरपट्टि कतिवटा बाटो निकालेको छु खेत खेतमा। त्यसपछि हामी कृषिको लागि नगरपालिकाबाट बिजुली विद्युत फ्री गरिदिएको छु 3 वर्षदेखि। अनि त्यसपछि हामी बिया उत्तम खालको बिया फ्री दिएको छु नगरपालिकाबाट। बिया र बिजुली हामी फ्री गरिदिएको छु, धान र गहुँको दुइटै। हजुर
अनि त्यो जस्तै त्यहाँ सिँचाइको लागि जुन पानी त लगाउनु पर्यो खेतबालीमा, त्यसको लागि के छ व्यवस्थाहरू, के गर्नुभएको छ?
हजुर। त्यसको लागि त्यो के अरे हामी कुन बोरिङ हुन्छ नि, डिप बोरिङ, त्यो मोटर वितरण गरेर अनि खेत खेतमा नाला अलिअलि थोरै बनिएको छ उत्तरपट्टि, अलि बाँकी छ।
किसानहरूलाई बेला बेला मलजलको, मल खादको अलिक समस्या भयो भन्ने कुराहरू आउँछ नि, यहाँ त्यस्तो समस्या आएको छ कि छैन?
हजुर, त्यति आएको छैन। सबैलाई हामी वाडा वाडा बाई भागबन्डा गरिदिएको छु, सबैले दिइरहेछ।
भनेपछि अहिलेसम्म कृषकलाई त्यस्तो समस्या केही छैन।
छैन छैन।
विशेष गरी हाम्रो यहाँ कृषिमा कस्ता कस्ता किसिमका कृषि या उब्जाउहरू के के को हुन्छन्?
अहिले हाम्रो मधेसमा धान पनि हुन्छ, अनि त्यसपछि गहुँ हुन्छ, मसुर पनि हुन्छ, मकै पनि हुन्छ। अब यति मात्र म हेर्छु।
अनि विशेष गरी यता पशुपालनका कुराहरूमा?
पशुपालन पहिलाभन्दा अलि घर घरमा कमै पालिएको छ, तर अहिले एउटै पुरै यति गरेर पशुपालन भइरहेछ। पुरै के भन्छ, पुरै बढी भैँसी पोसिरहेछ 20-25वटा त्यो खोलेर। अनि घर
जस्तो बाख्राको पनि यहाँ कति ठाउँमा बाख्राहरू दिने रहेछ।
बाख्रा पनि वितरण गरेको छु। त्यसपछि हामी बोका पनि वितरण गरेका छु नगरपालिकाबाट।
त्यसो माछा पालनको के छ यहाँ त? माछा पालनको पोखरीहरू?
माछा पालनको पोखरीहरू बढिरहेछ, हो, बढ्ने क्रममा छ। अनि तिनीहरूलाई पनि हामी परिसरमा मल दिइरहेको छु।
अब अलिकति स्वास्थ्यको चर्चा गरौँ। जस्तै पछिल्लो समय अब कोभिडले पनि धेरै समस्या आयो, महामारी आएर यस्तो हुँदाखेरि गाउँघरमा यहाँ सामान्य उपचार नपाएर पनि धेरैले ज्यान गुमाउनु परेको अवस्थाहरू पनि छ होइन?
हजुर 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 हजुर
भन्दाखेरि यहाँ चाहिँ आफूले जुन आफ्नो नगरपालिकाभित्र र विभिन्न वडाहरू स्तरीय स्वास्थ्यको लागि के कस्तो कामहरू गर्नुभएको छ?
हजुर। स्वास्थ्यको लागि हामी सबै वाडामा यति के अरे हाम्रो स्वास्थ्य चौकी भए पनि नभए पनि त्यो ठाउँमा भाडा लिएर अहिले हामी डक्टर र यो महिला स्टाफ डक्टर खटाइदिएको छु। त्यसपछि हामी स्वास्थ्यमा 9 नम्बरमा भर्खर भर्खर कोठा बनाएको, उद्घाटन पनि गरेको।
9 नम्बरमा र 2 नम्बरमा पनि नयाँ भवन बनाएको स्वास्थ्यको, 6 नम्बरमा पहिलाको छँदैछ। अनि हाम्रो यो 5 र 3 र 4 को बिचैमा छ, तिनै वार्डको बिचैमा छ हाम्रो यो पिएचसी।
अनि यो पालिका स्तरीय जुन हस्पिटलको यो प्राथमिक हस्पिटल भन्ने खालको कन्सेप्ट अवधारणा छ नि, त्यस्तो किसिमको हस्पिटलको यहाँ के बन्ने क्रम छ अथवा बनिसकेको छ, के छ?
अहिले हामी के अरे बर्थिङ सेन्टर भर्खर बनाएको, उद्घाटन पनि भइरहेछ उपचार त्यहाँ। अनि के अरे 15 शैय्याको हस्पिटलको शिलान्यास गरिसकेका छु। त्यो बन्ने क्रममा त्यसको टेन्डर पनि भइसकेको छ।
हजुर। भनेपछि अहिले टेन्डर अगाडि बढेको छ, काम सुरु भयो कि भएन?
अहिले भएको छैन। त्यो जग्गा अहिले हामी यता के अरे पोलिङ गरिरहेको छु 80 बिघामा। त्यहाँ हाम्रो त्यहीँ हामी अब पुरै नगरभरिको बिचमा त्यो जग्गा छ, त्यहीँ हामी 15 शैय्याको हस्पिटल बनाउने क्रम जारी छ।
यो अहिले पछिल्लो समयमा जुन महामारीहरू आएको बेलामा यो नगरपालिकामा त्यसको असर कस्तो रह्यो, जुन कोभिडको असर?
कोभिडको असर त्यति खास थिएन। हामी सबै ठाउँमा हामी 15 के अरे 25 बेडको हाम्रो बेड पनि लगाइदिएको थियो, अक्सिजन सहित। डाक्टर पनि औषधि पनि टन्नै ल्याइदिएको थियो। सबै सरसफाइमा नै औषधि पनि छिर्काउ थियो नगरभरि। हजुर।
अब स्वास्थ्यलाई छोडेर हामी अलिकति शिक्षाको पनि चर्चा गरौँ। हुन त यो कोभिडले गर्दा बिचमा पढाइ त त्यति धेरै भएन, तर पनि शिक्षाको उन्नतिको लागि, शिक्षाको लागि आफ्नो कार्यकालमा कस्तो किसिमको लगानीहरू गर्नुभयो, कहाँ कहाँ शिक्षाको स्तर उन्नतिको लागि काम गर्नुभयो?
भएन। शिक्षामा त हाम्रो कार्य उन्नति बढी भएछ। जसरी हामी 1 नम्बर वार्डमा 2 बिघा जग्गा किनेर अहिले तपाईँ हेर्न सक्नुहुन्छ दुईटा भवन बन्दैछ, एउटा 2 तले एउटा 1 तले बन्दैछ यता 1 नम्बर वार्डमा। र यता फेरि 4 नम्बर वार्डमा 2 बिघा जग्गा किनेर त्यहाँ पनि दुईटा भवन बन्दैछ, कम्पाउन्ड भइसकेको छ, माटी भराइरहेछ, रोड बाटो पनि हामी खरिदेर बनाएको छौँ, बाटो पनि ढलान क्रममा छ।
यो विद्यालय 2067 सालमा 1 कक्षादेखि सञ्चालन भयो। गर्दा गर्दै 66, 67, 76सम्म 5सम्म पुग्यो। अनि 77मा आएर यसमा एउटा आधारभूत विद्यालय यही नगरपालिकाको यसमा गाभेर 9 सञ्चालन भयो। अनि यो पालि 10 चलिराखेको छ। 2 नम्बर प्रदेशबाट यो विद्यालयलाई डिप्लोमा इन्जिनियरको लागि अनुमति त दिया छैन चलाउनलाई, सामान किन्नलाई दुईपल्ट 25-25 लाख रुपियाँ दिएको छ। त्यो सबै सामान यहाँ पर्याप्त छ। यो भवन पनि पहिला थिएन। अहिलेको अब मेयर हुँदाखेरि रिना कुमारी शाह उहाँको पालामा अब त्यो भवन यो रङ रोदन वाल स्वाल सबै उहाँको पालामा भएछ। अहिले स्टाफ हाम्रो 18 जना यहाँ छ। स्टाफ नपुगै भन्नु पर्यो, नपुग्छ, तैपनि अब नगरपालिकाबाट प्रयास भइरहेको छ, बिस्तारै बिस्तारै पुग्छ होला। यसमा नगरपालिकाबाट त देशैभरिमा दिने खाजा दिया छ। शिक्षक विद्यार्थीलाई अब नगरपालिकैबाट भनौँ अब पुरैलाई दुई दुई सेट कपडा दिया थियो। स्कुलको सुविधा बाहेक पुरै विद्यार्थीलाई दुई दुई सेट कपडा त्यो काठमाडौँको कुनै गार्मेन्टबाट सिलाएर उपलब्ध गराएको थियो। अरू यसमा नगरपालिकाबाट केही कमी छैन। अब केही नभएको ठाउँमा 2 वर्षमा यति भयो, अब धेरै भन्नु पर्यो। अनि यसमा 40 सेट कम्प्युटर छ। यहाँ अरू 40 सेटको अलावा यहाँ ल्याबको पुरै 25 लाखको ल्याबको पनि सामान छ। तर अब कहिले हुन्छ डिप्लोमाको स्वीकृति आउँछ त्यो बेलादेखि त्यो पनि चालु हुन्छ। त एक महिनामा भइहाल्छ दुई तला, उताको दुई तला। अब हाम्रो लक्ष्य फागुनसम्म निर्माण गरिदिने। अब कहिलेसम्म हुन्छ हेरौँ। यो त एक महिनाभित्रमा असोजभरिमा यो दुई तला कम्प्लिट भइहाल्छ। अनि उतापट्टि जुन भर्खर तयार हुन लागेको छ त्यो फागुनसम्म हाम्रो लक्ष्य फागुन 13 गतेभन्दा पहिला पुरै कम्प्लिट गरिदिने।
स्कुलको। त्यसपछि हामी यता 9 र 8 को एउटा हाम्रो छ, हाई स्कुल, त्यहाँ हामी एकदम यति स्कुल बनाइरहे, त्यहाँ पनि भवन बनिसकेको छ, त्यसको उद्घाटन पनि गरिसक्यो।
विद्यार्थीहरूको जस्तै यहाँतिर त अब जस्तै धेरै गरिब परिवारका गाउँमा पनि मतलब छन्, छोराछोरीलाई पढाउन नसक्ने अवस्थाका पनि छन्। उनीहरूको लागि जो गरिब छ उनीहरूका छोराछोरीलाई पढाउनको लागि केही मतलब छात्रवृत्तिको अथवा त्यस्तो सुविधाहरू पनि छ कि के छ?
छात्रवृत्ति पनि दिन्छु तिनीहरूलाई, स्कुल जाऊ। हामी ड्रेस पनि अस्ति वितरण गरेको, एउटा छात्रालाई दुई ड्रेस दिएको। हजुर, अनि ब्याग पनि दिएको, अनि त्यसपछि साइकल पनि वितरण गरिरहेको छु छात्री लड्कीहरू छात्रीहरूलाई। अनि त्यसपछि हामी अहिले त 7 क्लासदेखि भन्दा हुन्छ, प्याड पनि केटीहरूको लागि वितरण गरिरहेको छु स्कुलदेखि लिएर हाम्रो गाउँमा पनि हस्पिटलमा पनि राखिदिएको छु। जो हाम्रो महिलाहरू आउँछ 40 वर्ष तलको सबैलाई प्याड पनि वितरण गरिरहेको छु। हजुर,
यो साना साना बालबालिकालाई त यहाँ त खाजाको पनि व्यवस्था
खाजा पनि छ, 5 क्लास त खाजा पनि छ।
खाजा
खाजा पनि छ।
र देखि लिएर स्वास्थ्य शिक्षा धेरै कुराहरूमा काम गर्नुभएको छ। र यो 5 वर्षको समयमा जनतालाई जुन किसिमका कुरा तपाईँले चुनावको बेलामा भन्नुभएको थियो, अब कति जति कामहरू गर्न अझै बाँकी छ जस्तो लाग्छ तपाईँको विचार?
अब त मलाई बढी काम लागिरहेको छैन। अब हाम्रो बाँकी काम मात्रै 15 सयको हस्पिटल बनाइदियो भने क्लियर गरिदिने, त्यसपछि अलिअलि रोड बाटो नाला त सबै भइसकेको छ। अहिले तपाईँ हेर्न पनि सक्नुहुन्छ, चारै यो खेतमा हामी जग्गा बाटो जग्गा लिएर नि सबैको बाटो बनाइदिएको छु, ढलान पनि गरिदिएको छु।
अब फेरि चुनाव नजिक नजिक आइसकेको छ, कस्तो लाग्दैछ? अब फेरि पनि जनताले मौका दिन्छन् जस्तो लाग्छ कि अथवा होइन अब म पछाडि बस्छु एकचोटि काम गरेँ भन्ने लाग्छ, के लाग्छ?
अब जनतालाई त भन्यो भने एकचोटि अझै टाइम दिन्छु जनतालाई। हजुर,
जनताले मौका दियो भने अझै एक कार्यकाल काम गर्ने इच्छा छ।
जनताले मौका एकचोटि अझै इच्छा छ।
हजुर, एकदम खुसी लाग्यो यहाँसँग धेरै कुराहरू गर्न पाइयो। अहिले मेगा टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई केही भन्न चाहनुहुन्छ, मनमा केही कुरा अझै छ भने?
म मेगा टेलिभिजन साथीहरूलाई विशेष धन्यवाद दिइरहेको छु। धन्यवाद।
हस्। कार्यक्रम पालिका संवादमा यहाँले सुनिहाल्नुभयो, विशेष गरी प्रदेश नम्बर 2 को रौतहट जिल्ला अन्तर्गतको मौलापुर नगरपालिकाका नगर प्रमुख रिना कुमारी शाहसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी यहाँ उहाँले आफ्नो ठाउँमा आफ्नो गाउँमा एउटा जनप्रतिनिधि भएर विकास निर्माणदेखि लिएर स्वास्थ्य शिक्षादेखि लिएर कृषिको निम्ति आफूले गरेका कामहरूको बारेमा उहाँले केही जानकारीहरू हामीलाई गराउनुभयो। यिनै जानकारीको साथमा कार्यक्रम पालिका संवादबाट अहिलेको लागि म राजु श्रेष्ठ पनि बिदा चाहन्छु। हस्त, नमस्ते।